पत्रकारिताको नाममा अन्य कुनै कारिता त्यसको स्पष्ट र ठोकुवा नाम अहिले नै नदिइहालौँ।
झोले पनि भन्न थालिरहेछ पत्रकारहरूलाई, हामीलाई झोले पनि भनिदिन्छन्, कसैले फलानु पार्टीको यो पत्रकार फलानु पार्टीको भनेर पनि भनिदिन थालिरहेछन्।
झोले पनि हामीलाई
यो भएको कुरो त भनिदिउँ न, के फरक पर्छ?
अब भनिदिए पनि हुन्छ, तपाईँले कुरा उठान गरिहाल्नुभयो।
होइन, हामी माथि लागेको आरोपै हो यो।
हामीमाथि लागेको यो कसैप्रति म भन्दिनँ, हामी भनेर स्वयं म आफूलाई पनि त्यसैमा पार्दछु। झोले पत्रकारको रूपमा लिन थालेका छन्।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अग्रज पत्रकार राजेश ढुङ्गाना र अग्रज पत्रकार राजेश ढुङ्गानासँग आज हामी यो संवादमा विशेष गरेर उहाँको पत्रकारिताको इतिहास, विगतको पत्रकारिता र वर्तमानको पत्रकारिताका विषयमा संवाद गर्नेछौँ। स्वागत छ दाइ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ, यो एउटा जानकारी पनि हुन्छ, यो हाम्रो लागि एउटा भनौँ न नयाँ एउटा हामीलाई अध्ययन गर्ने विषय पनि हुन्छ होइन। पहिला मैले जिज्ञासा यहाँबाट सुरु गरेँ, राजेश ढुङ्गानाको पत्रकारिताको सुरुवात कसरी भयो?
मैले सबैभन्दा पहिला काठमाडौँबाट किशोर नेपालको सम्पादनमा निक्लिने साप्ताहिक देशान्तरमा 39-40 सालबाट झापा प्रतिनिधि संवाददाता भएर काम गर्न थालेको हुँ। त्यस सँगसँगै लगत्तै झापाबाटै निस्किने त्यति बेलाको चर्चित पत्रिका साप्ताहिक विचारको सम्पादन टिममा रहेर पनि काम गरेको हुँ।
भनौँ न तपाईँको पत्रकारितालाई हेर्दाखेरि नि, जस्तो तपाईँले धेरैवटा देशकै चाहिँ नि त्यो समयको भनौँ न त्यो एउटा व्यवस्थाले त्यतिखेर पत्रकारितालाई हेर्ने दृष्टिकोण फरक खालको पनि थियो, अलिकति दमन पनि थियो भनौँ न होइन।
हजुर हजुर।
तर त्यो बेलामा निस्किने पत्रिकाहरू भनेका तपाईँको देशान्तर, के अरे तपाईँको सुरुचि, साप्ताहिक विमर्श, अग्निपथ, नेपाल पुकार, नवयुगवाणी, जनस्वतन्त्रता लगायत धेरै। र त्यो बेला पञ्चायती व्यवस्थाकै बेलामा पनि निस्किने पत्रिकाहरूमा पनि तपाईँले धेरै भनौँ न आफ्ना विचारहरू त्यहाँ अभिव्यक्त पनि गर्नुभयो, लेख रचना पनि लेख्नुभयो भने पञ्चायती व्यवस्थाको समयको पत्रकारिता र पत्रकारिताको अवस्था र पञ्चायती व्यवस्था पछिको भनौँ न अहिलेको भनौँ न यो लोकतन्त्र आइसकेपछिको पत्रकारिता र पत्रकारिताको अवस्था, यी दुईटा चिजलाई तपाईँले हेर्दा कसरी हेर्नुहुन्छ भन्नु त, त्यो तपाईँहरूको समयको भनौँ न।
हाम्रो समयको पत्रकारिता खास गरी हामीले व्यावसायिक भन्दा पनि मिसन पत्रकारिता नै थियो भन्दा अत्युक्ति नहोला। यद्यपि समग्रमा यसलाई ठोकुवा नगरिहालौँ, तर पनि त्यसबेला व्यावसायिकता भन्नु आफैमा गलत कुरा हुन्थ्यो। स्वयं आफैले लगानी गरेर आफूले भोक बोकै बसेर भए पनि मिसन पत्रकारितालाई पुरा गर्नु थियो, पञ्चायती व्यवस्थाका विरुद्ध र प्रजातन्त्र प्राप्तिका निमित्त हामी त्यसैमा संलग्न थियौँ। यो भयो 40-45 वर्ष अगाडिको कुरा।
अब नि जस्तो मिसन पत्रकारिता पछाडि हामी फेरि भनौँ न लोकतन्त्र प्राप्ति भयो अथवा बहुदल आयो, बहुदलपछि लोकतन्त्र छ अहिले होइन।
हजुर
त्यो बेलाको पत्रकारिता मिसन पत्रकारिता थियो होइन, एक ढङ्गले भन्दा व्यवस्थाका विरुद्धमा थियो, प्रजातन्त्रको पक्षमा थियो।
हजुर हजुर हजुर।
अब तपाईँले नै भोग्नुभयो, तपाईँले नै गर्नुभयो त्यो पत्रकारिता र आजको पत्रकारितालाई र आजका हामी आम सञ्चारकर्मीहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्नु त, अहिलेको पत्रकारिता भनौँ न।
प्रजातन्त्र आएपछि 2046मा प्रजातन्त्र आएपछि पत्रकारिताले धेरै ठुलो फड्को मारेको छ, प्रविधिमा पनि। त्योभन्दा अगाडि हामी लेटर प्रेसमा थियौँ। ठिक्क 46मा प्रजातन्त्र आएपछि पहिलो पत्रिका साप्ताहिक जनमञ्च भन्ने अफसेटबाट सुरु भयो। त्यो नेपाली पत्रकारिताको इतिहासमा अफसेटबाट निक्लिने म्यागजिन पहिलो हो। सौभाग्यले म आफै त्यसको सम्पादक समेत हुन पाएँ। र त्यसपछिका दिनहरूमा प्रविधि र पत्रकारहरूको सङ्ख्या र गुणात्मक स्थिति पनि अत्यन्त राम्रो देखिन्छ। त्यसमाथि पनि पत्रकारिता एक प्रकारले त्यसै समयदेखि व्यावसायिकतातर्फ उन्मुख भएर गयो। यो पत्रकारिताका लागि अत्यन्त राम्रो र सुखद पक्ष
अहिले भइरहेको पत्रकारितालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो। त्यसपछि प्रजातन्त्र प्राप्तिपछिका केही वर्षपछि क्रमिक रूपमा पत्रकारिता आफैमा एउटा शुद्ध र प्रशंसनीय पेसा नरहेर केही हदसम्म आलोचनाको घेराभित्र पनि परिरहेको छ र त्यो क्रम क्रमशः बढ्दो छ। यति बेलासम्म आइपुग्दा पत्रकारिताको नाममा अन्य कुनै कारिता त्यसको स्पष्ट र ठोकुवा नाम अहिले नै नदिइहालौँ,
झोले पनि भन्न थालिरहेछ पत्रकारहरूलाई, हामीलाई झोले पनि भनिदिन्छन् कसैले, फलानु पार्टीको यो पत्रकार फलानु पार्टीको भनेर पनि भनिदिन थालिरहेछन्।
झोले पनि भन हामीलाई
यो भएको कुरो त भनिदिउँ न, के फरक पर्छ?
अब भन्दै पनि हुन्छ, तपाईँले कुरा उठान गरिहाल्नुभयो।
होइन, हामी माथि लागेको आरोपै हो यो।
हामी माथि लागेको यो कसैप्रति म भन्दिनँ, हामी भनेर स्वयं म आफूलाई पनि त्यसैमा पार्दछु। झोले पत्रकारको रूपमा लिन थालेका छन्। समाजमा पत्रकार र पत्रकारिताको रूपलाई यसरी लिन थालेपछि हामी अवमूल्यनमा परेका छौँ। पत्रकार र पत्रकारिता, सिङ्गो पत्रकारिता नै समेत।
हिजोका दिनमा नि जस्तो दाई त स्वयं आफै एकजना साक्षी पनि हुनुहुन्छ, हिजोको दिनमा हामी समाचार लेख्थ्यौँ होइन, भनौँ न अहिले यो डिजिटल प्रविधि आउनुभन्दा अगाडि, यो प्रविधिभन्दा अगाडि हामी लेख्थ्यौँ, लेटर प्रेसको कुरा भयो, पछि अफसेट आयो। त्यो बेला हामीले लेखेका समाचारहरूको विश्वसनीयता, जनताको एउटा पत्रकारहरूलाई हेर्ने दृष्टिकोण र आज प्रविधिको पनि विकास भएको छ, सङ्ख्यात्मक रूपले पनि भनौँ, गुणात्मक रूपले पनि भनौँ, पत्रकारहरू पनि धेरै भइसकेका छन् होइन। अहिले आम पाठकले, आम दर्शकले, श्रोताले चाहिँ यो विश्वसनीयतामाथि पनि कहिलेकाहीँ प्रश्न उठाउन थालेका छन् होइन, तपाईँलाई के लाग्छ भन्नु त?
एकदमै सत्य कुरा। हाम्रो समयको पत्रकारिता अर्थात् प्रजातन्त्र प्राप्ति अघि 2046 साल अघिको पत्रकारिता यद्यपि त्यो मिसन पत्रकारिता नै थियो, तर पनि त्यो अत्यन्त विश्वसनीय थियो। जनताले आफू स्वयंभन्दा पनि हामीलाई विश्वास गर्दथे, हामीले लेखेको कुरालाई, हाम्रो समाचारलाई विश्वास गर्दथे।
हो।
ए हामीभन्दा त यिनीहरू पो सत्य रहेछन् भनेर आफूभन्दा पनि ज्यादा हामीलाई विश्वास गर्दथे। तर अहिले त्यो स्थिति रहेन। व्यावसायिकताको नाममा केही नराम्रा विकृति र प्रवृत्तिहरू हाबी भएकोले
अब नि जस्तो अहिले कस्तो एउटा ट्रेन्ड पनि चलो भनेदेखि युट्युब चलाउनेहरू होइन, युट्युबमा चाहिँ कति संवेदनशील विषयलाई राख्ने कि नराख्ने यसको पनि हेक्का नराखिकन राखिदिने होइन। आम बुझाइमा यो मिडिया भनेर सञ्चार यो सामाजिक सञ्जालमा आउने जति सबैलाई एउटा पत्रकारको रूपमा बुझिँदैछ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
हो, यो प्रवृत्ति पनि अत्यन्त घातक देखिँदैछ। सबैलाई एउटै डालोमा हालेर यसरी
राजेश ढुङ्गाना पनि पत्रकार, कुनै युट्युबले काहीँ गएर चाहिँ युट्युबरले कुनै कुरो सोधिँदैछ भने त्यो सोध्न मिल्ने नमिल्ने त्यो पत्रकार आचार संहितामा पर्छ पर्दैन, त्यो त्यसको के हो नबुझिकन त्यो जुन जुन खालका चाहिँ नि बेप्रसङ्गलाई पनि प्रसङ्ग बनाइँदैछन् नि। यो
हो, यो त एकदम ठुलो विकृति देखिएको छ। यसलाई कसरी नियमन गर्ने हो त्यो काम राज्यको हो। त्यति भनेर मात्र पुग्दैन, यसलाई हामीसँग सम्बन्धित सङ्घ संस्थाहरू, पत्रकार महासङ्घ छ, पार्टी पछिका सङ्गठन छन् पत्रकारहरूका, तिनीहरूले पनि आफैले आफ्नै प्रकारले नियमन गर्नुपर्ने हो।
सङ्गठन छन्।
तर यहाँ के विडम्बना देखिन्छ भने स्वयं उनीहरू नै यसमा संलग्न छन्, तब उनीहरूले कसरी आफै आफ्नो स्व मूल्याङ्कन गरून् र नियमन गरून्।
अब अर्को मेरो एउटा जिज्ञासा, तपाईँलाई आज यो मौकाले भेटेका दिन होइन, अग्रजहरूसँग पनि एउटा अनुभव लिने क्रममा, जस्तो पहिला हामी पछिल्लो पिँढीमा आयौँ तपाईँहरूसँग होइन, तपाईँहरूका पछि पछि लाग्दै हामी आयौँ, हामीले सिकेको पत्रकारितामा पनि पाठकको, श्रोताको, दर्शकको एउटा भरोसा थियो, एउटा विश्वास थियो।
हजुर हजुर,
हामी राजनैतिक दलका त्यसरी पत्रकार सङ्गठनहरूमा छैनौँ। म पनि व्यक्तिगत रूपमा अहिलेसम्म कुनै सदस्य छुइनँ कुनै दलका पत्रकार सङ्गठनमा।
राजनैतिक दलले नै राजनैतिक दलकै भातृ संस्था जस्तो भएर यो पत्रकारहरूका सङ्गठन, यी संस्था खोल्नलाई चाहिँ हामीले के बुझ्ने अनि हामी माथि लागेको झोलेको आरोपलाई कसरी बुझ्ने भन्नु त?
तर तत्कालीन आवश्यकताको कारणले नेपाल प्रेस युनियनको संस्थापक सदस्य म स्वयं पनि हुँ।
होइन, त्यो बेलाको कुरा भयो।
तर अब प्रजातन्त्र अलि व्यवस्थित भइसकेको बेलामा त्यति बेला अलि शैशव अवस्थामा थियो, पत्रकारिता पनि अलिकति उन्नत भइसकेको थिएन। त्यस बेला सङ्गठनहरूको आवश्यकता थियो। तर अब यति बेला आएर मलाई लाग्छ सायद पत्रकार महासङ्घ बाहेक अन्य अरू दलहरूसँग सम्बन्धित पत्रकारहरूका संस्था, पत्रकारिता सम्बन्धी संस्थाहरू सायद आवश्यक छैनन् र रहन्नन् पनि।
होइन, मैले यो विषय किन उठाएको भने जस्तो पार्टी पछिका पत्रकारका सङ्गठन भए अनि ती पत्रकार सङ्गठनमा बसेका चाहिँ पत्रकारहरूका गतिविधि हेर्दा आफ्नै पार्टीको मात्रै एडभोकेसी गरे जस्तो, वकालत गरे जस्तो पनि देखियो होइन। त्यसले गर्दा आम पाठकले, श्रोताले, दर्शकले हामीलाई यी त झोले हुन् नि त, पार्टीको झोला बोक्ने भन्दा हामीले मन दुखाइदिनु पर्ला र?
धेरै ठुलो व्याख्या नगरे हुन्छ। अब हामीलाई जनताले, समाजले पत्याउन छोडेको छ।
यो कसको कारणले जस्तो लाग्छ?
हाम्रै कारणले हो, हामी पत्रकार भनिनेहरूकै कारणले हो। पहिलाको हाम्रो बेलाको पत्रकारिता विश्वसनीय थियो, जनताले पत्याउँथे सायद एवं त्यसलाई सकारात्मक रूपमा लिन्थे। यति बेला आएर त हामीलाई अधिकांशले अधिकांश रूपमा अपवाद छोडेर झोले पत्रकार नै भन्न थालेका छन्। पार्टीका सूचना दूतका रूपमा लिन्छन् र पार्टीलाई जनताले पत्याउन छोडेको अवस्था छ भने त्यसैका दूत हामीलाई जनताले कसरी पत्याउन्, कसरी राम्रो दृष्टिकोण र आँखाले हेर्नु?
अब हामीले पनि सुध्रिनु पर्ला भनेको हाम्रा पनि लेखन शैली, हामीले पनि लेख्ने समाचारहरूमा अलिक स्वतन्त्रतापूर्वक स्वतन्त्र भएर लेख्ने कुरामा र जनताको त्यो भरोसालाई फेरि हामीप्रति आकर्षण गर्नका लागि चाहिँ पत्रकारहरूले, अहिलेको पिँढीले, अबका जो पत्रकारहरू भन्ने छौँ हामीले चाहिँ के गर्नुपर्छ दाइ?
होइन, यो तपाईँले सोधेको प्रश्नमा म अत्यन्त दुखित भएर जवाफ दिनुपर्दछ मैले। अब हाम्रो समयका अहिलेका भनौँ न, यति बेला सक्रिय जो छौँ तिनीहरूले त सायद सुध्रिन म प्राय असम्भव देख्दछु। हामी एउटा दलदलमा भासिसक्यौँ, दलका दलदलमा भासिसक्यौँ।
दलका दलदलमा।
अब त्यसबाट उन्मुक्ति हाम्रा लागि अत्यन्त दुरूह छ। बरु सम्भवतः अब आउने पुस्ताको लागि अहिलेको पुस्ताभन्दा आउनेको पुस्ता अलि दलबाट अलग भएर आउन सक्ला कि, र सक्नु पर्दछ पनि। नभए नेपाली पत्रकारिताको भविष्य त्यति सुखद हुन सक्दैन भन्ने मलाई लाग्छ।
भनेको जनविश्वास गुमिरहेको छ।
जनविश्वास गुमेको मात्रै होइन, अत्यधिक धेरै मात्रामा गुमेको छ। सामान्य रूपमा भएको भए त त्यसलाई हामीले फर्काउन पनि सक्थ्यौँ सानोतिनो कसरतले। अब सानोतिनो कसरतले, सानोतिनो अभ्यासले, सानोतिनो मनोबलले यो फर्किने सम्भावना म कमै देख्छु।
भनेको सच्चिनु पर्ने चाहिँ एकदमै अपरिहार्यता चाहिँ हामीमा आइसकेको छ अब।
सच्चिनुपर्ने अपरिहार्यता त धेरै अघि नै आइसकेको हो। यति बेला कुरा धेरै अगाडि बढिसकेको छ। हामी त्यो नकारात्मक स्थितिबाट धेरै अगाडि हिँडिसकेका छौँ।
अब सच्चिनु पर्छ। अब बाध्य भएर होइन, यो छुट छैन कि पत्रकारलाई चाहिँ कुनै दलको झोला बोक्ने भन्दा पनि अब आम जनता र देशको झोला बोक्नु पर्यो होला नि त, होइन?
सच्चिनुपर्छ नि एकदमै। अब हामीले सच्चनु पर्यो, सच्चनुपर्छ। यदि सच्चिएनौँ भने नेपाली पत्रकारिताको भविष्यले, इतिहासले र वर्तमानले नै समेत हामीलाई माफी दिने छैन, हामीलाई नसच्चिने छुट नै छैन।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।